नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो सुनम्रु झोम युट्युब च्यानलमा। र तपाईहरुलाई थाहै छ कि आज हामी कहाँ जाँदैछौँ भनेर। यदि तपाईहरुले चाहिँ पहिलाको भ्लग पार्ट 1 हेर्नु भएको छ भने तपाईहरुलाई अवश्य थाहा छ कि आज हामी कहाँ जाँदैछौँ भनेर।
लागि चाहिँ हाम्रो साथीहरू बल्ल आउँदैछ भने हाम्रो मनोजले यत्रो भारी बोकेर यहाँसम्म आइपुगेको छ। मनोजको लागि गाइस प्लिज मोबाइल तल राखेर ताली बजाइदिनु है।
हामी चाहिँ फरेस्ट क्याम्पबाट लगभग 3 घन्टा जति हिँडेर चाहिँ रेस्ट क्याम्प भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हिमाल। जति हामी माथि माथि हिँड्दैछौँ हिमाल पनि त्यति नै नजिक नजिक आउँदैछ। र हामी बस्ने भनेको ठ्याक्कै हिमालको यतापट्टि साइडको फेदमा हो। र आजको हाम्रो बास भनेको चाहिँ बादल डाँडा हो। र बादल डाँडा आउनको लागि मिनिमम अझै पनि हामीलाई हिँड्न लाग्छ 3-4 घन्टा। जति हामी माथि माथि आयो जाडो पनि त्यति बढ्दै थियो, साँझ साँझ पनि पर्दै थियो। लगभग यतिखेर चाहिँ 4:30 जति भएको थियो होला। तपाईँहरूलाई पनि थाहै छ जाडो महिनामा 5 बजे नै अँध्यारो हुन्छ भनेर। एउटा कुराको टेन्सन पनि थियो कि कसरी पुग्ने होला माथि भनेर। र अब चाहिँ हामी आइपुग्यो लो क्याम्प। लगभग हामी 2 घन्टा अथवा 2.5 घन्टा जति हिँड्यो होला अनि लो क्याम्प भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट चाहिँ बादल डाँडा पुग्न हामीलाई 2 अथवा 3 घन्टा चाहिँ मिनिममै लाग्छ।
ए झ्याप हुँदै हिँड्छु म, लेक लाग्यो।
नर्दा कस्तो एक्सपिरियन्स भयो? एकदम गाह्रो भयो है, एकदम के लट्ठेर हिँड्ने जस्तो भएछ।
उस भयो अहिले त यस्तो छ नि चिन्न भने त्यो उ त्यहाँनिर आएर त म त कस्तो घुमाएको, ज्यान के कन्ट्रोलमै नभएको के।
सो गाइज भारी चाहिँ यत्रो ठुल्ठुलो नल्याउनु है, यत्रो यत्रो नल्याउनु, किनभने एकदम गाह्रो हुँदो रहेछ थोरैले पनि।
यता आउँछु नि।
प्लस त माथि आइसक्यो त यस्तो चिसो, यो पन्जाले पनि काम गरेको छैन कि, एकदम चिसो छ एकदमै।
त्यो बन्डल त काम गर्दैन है।
सो नम्रता रुम के हाँसम भइरहेछ है, त के भन्न चाहन्छ अरूहरूलाई?
रुम्की हाँसम बनायो। हिँड्न नसक्नेहरू त नआए नि हुन्छ, अनि त्यो सासको उस प्रब्लमहरू भएकोहरू हो त्यस्तो, त्यो हिँड्न नसक्नेहरू त नमस्ते गरे हुन्छ।
अर्कोचोटि आउँछ कि आउन्न?
म हेरौँ अब भ्यूको लागि भने नि आउन सक्छु कि।
मैले तपाईँहरूलाई भनिहालेँ पहिलाको भ्लगमा पार्ट 1मा नै कि ट्रेकिङ जाने बेलामा चाहिँ चाउचाउ बिस्कुट केही चाहिँ लिएर चाहिँ हिँड्नुपर्छ, किनभने जति माथि आयो अलिकति चाउचाउलाई चाहिँ महँगो रहेछ चाउचाउ बिस्कुटहरूलाई। हामी चाहिँ लो क्याम्पबाट माथि हिँड्दाखेरि मैले तपाईँहरूलाई भनिहालेँ 5 बजे नै अँध्यारो हुन्छ भनेर। हामी चाहिँ यस्तो अँध्यारो भएको थियो होइन, सबैले मोबाइलको लाइट र हामीले घरबाट पनि टर्च लाइट लिएर आएको थियो। अनि यो पनि एकदमै आवश्यक छ। र जे होस् एक ठाउँमा चाहिँ हामीले आगो तापेर पनि बस्यौँ। र अहिले चाहिँ हामी ठ्याक्क एउटा लो क्याम्पको त्यो होटेलै होटेल भएको ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको होटलको लिस्टहरू। र हेर्नु यस्तो अँध्यारो भइसकेको छ। र बादल डाँडाबाट चाहिँ हामीले होटेलको चाहिँ दाईलाई चाहिँ फोन गरेर हामीले लिन आउनु भनेर पनि इन्फर्म गरिसकेका थियौँ। बाटो चाहिँ अलिकति कन्फ्युज नै थियो, किनभने अब बेलुकाको समय जङ्गलमा अब फर्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति डर पनि लाग्यो, त्यस कारणले गर्दा पनि बोलाएको हामीले चाहिँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ दाईहरू पनि आइसक्नु भएको छ हामीले लिन। हाम्रो हालत हेर्नु यस्तो खराब भएको थियो यो बेला हाम्रो हालत होइन। म त जिन्दगीमा कहिले आउँदिनँ ट्रेकिङ भनेर सोचिरहेको थिएँ, किनभने त्यो चाउचाउ बिस्कुटले पनि काम नगरेको अनि धेरै हिँडेर पनि होला सायद एक दिनमै एकदम थकान महसुस। हामी त 5वटा सिँढी हिँड्ने बित्तिकै फेरि भुलुक्क ढल्दै, फेरि माथि जाँदै भुलुक्क ढल्दै बल्ल बल्ल पुगेका थियौँ हामी माथि चाहिँ। यो जङ्गलमा चाहिँ हामीलाई लिन आउनु हुने दाईहरूले भन्नुभएको कि 2-3 जना चाहिँ पर्यटकहरू बाहिर देशबाट आएको, घुम्न आउँदा एक्लै ट्रेकिङ आउँदाखेरि चाहिँ बाटो कन्फ्युज भएर चाहिँ हराउनु भएको भनेर भन्नुभयो। अनि पछि सबैले खोजी गर्दा बल्ल भेटियो भनेर भन्नुभएको थियो। बाटो अलिकति कन्फ्युजनै थियो अनि अलिकति बाघ भालुको, बाघभन्दा पनि भालुको चाहिँ अलिकति डर छ भनेर पनि भन्नुभयो।
धनी के
नुनिले ताकत पावर दिनेको, एनर्जी दिने हो क्या नुनिले।
नुनिले चाहिँ अलि लङ टाइम दिन्छ, गुलियोले चाहिँ खायो।
फाइनली हामी आइपुग्यौँ हाम्रो होटल बादल डाँडामा। एकदमै गाह्रो रह्यो बाटोको यात्रा। हामी त हो सुती सुती हामी त होसमै थिएनौँ त्यतिखेर। म त कहिले आउला जस्तो भएको थियो होटेल, एकदम खुट्टा दुखिरहेको थियो, ढाड दुखिरहेको थियो अनि एकदम प्रेसर लो भएर ढल्ला जस्तो भइरहेको थियो होइन। त्यो पनि बेलुकाको समय झन् चिसो बढिरहेको जति माथि आयो। तर होटल आएर बस्न पाउँदा चाहिँ एकदमै ओहो स्वर्गमा आए जस्तो फिल भयो। अनि यहाँ चाहिँ एकदमै चिसो थियो कि जुन तल थियो, तलभन्दा पनि माथि चाहिँ झन् चिसो थियो, किनभने अलिकति माथि उचाइमा आउँदै आएर पनि होला सायद। अब चाहिँ हामी एकछिन रेस्ट गरेर चाहिँ खाना खानतर्फ लाग्छौँ।
गुड मर्निङ सबैजनालाई। यो चाहिँ हाम्रो मर्दीको रहेको छ दोस्रो दिन र यो चाहिँ मर्दीबाट देखिने बिहानीको भ्यू हो। बेलुका चाहिँ एकदमै थकेलाको कारणले गर्दा, ज्यान दुखेको कारणले गर्दा चाहिँ खाना खाने बित्तिकै हामी सबैजना सुतिहाल्यौँ। तर पनि झन् मस्त निन्द्रा लाग्छ भनेको ज्यान दुखेर निन्द्रै लागेन, अनि चिसो भएर पनि होला छाती दुख्यो, अनि बेलुका छिटो सुतेर होला। अनि बिहानी पख चाहिँ म सबैभन्दा पहिलो होला सायद बिउजिने व्यक्ति। अनि म यसो बाहिर हेरेको, घाम लाग्ला जस्तो रहेछ, अनि बाहिर निस्केर हेरेको त पुरा भ्यू यस्तो राम्रो देखिरहेको रहेछ। अब तपाईँहरूले यो फोनमा चाहिँ त्यति राम्रो देख्नु हुँदैन होला, तर रियलमा हेर्दाखेरि चाहिँ एकदमै हिमाल नजिक एकदम ठुलो देखिन्छ र क्यामेराबाट चाहिँ अलिकति सानो नै देखिन्छ। अहिले चाहिँ हामी बिहानको चाहिँ खाजा खाएर चाहिँ त्यस्तै 12 बजी थियो होला, हामी चाहिँ हाई क्याम्पतर्फ लाग्यौँ। किनभने तपाईँहरूलाई पनि थाहा छ हाम्रो लास्ट अन्तिम गन्तव्य भनेको चाहिँ हाम्रो हाई क्याम्प हो भनेर। हामी यत्रो ठुलो उकालो चढ्नुपर्छ। यो जुन डाँडा छ तपाईँहरूले देख्नु भएको छ नि, यो डाँडा पुरै चढ्नुपर्छ।
गाइज, ओए के खुसु खुसु गरे हस्?
हेलो, सबिनाले बुढो पाइसकेछ यी सबिनाको बुढोहरू। सबिना हेर्न मजै कति चर्को हुन्छ ल।
फाइनली हामी चाहिँ आइपुग्यौँ हाई क्याम्प। हामी चाहिँ लगभग 2-3 घन्टा लागेर नै आयो होला बस्दै बस्दै आएको, त्यस कारणले गर्दा। अनि यहाँ आउँदा चाहिँ ठ्याक्क हामीले भुइँभरि नै हिउँ देखेँ। सोद्धाखेरि चाहिँ यो 2-3 दिन पहिला नै परेको हिउँ हो भनेर चाहिँ भन्नुभयो। अनि अलिकति चिसो पनि थियो माथि झनै। त्यसपछि हामी चियासिया खाएर चाहिँ लाग्न थाल्यौँ हिउँ खेल्न।
हिँडेर आउँदा एकदम गाह्रो भए पनि यहाँको भ्यूहरू देख्दा चाहिँ एकदमै आएर ठिकै गरेछ भथे भन्छु, एकदमै रमाइलो भइरहेको छ।
हामी चाहिँ अब त्यो धेरै हिउँ भएको ठाउँमा जाँदैछौँ।
दिउँसो मजाले हिउँ खेलियो, फोटोसोटो खिचियो। त्यसपछि चाहिँ बेलुका खानासाना खाएपछि चाहिँ हामी सबै साथीभाइहरू मिलेर चाहिँ रमाइलो गर्नतर्फ लाग्यौँ। गुड मर्निङ सबैजनालाई। र आज रहेको छ हाम्रो मर्दीको तेस्रो दिन र हामी चाहिँ हाई क्याम्पमा छौँ। अहिले चाहिँ होटलमा म र नम्रता मात्रै छौँ। अरू सबै साथीभाइहरू चाहिँ हाम्रो बेस क्याम्प गएको छ हिउँ खेल्नको लागि, भ्यू हेर्नको लागि चाहिँ। र हामी चाहिँ जान सकेनौँ, किनभने स्वास्थ्य खराबीको कारणले गर्दा अलिअलि छाती दुखिरहेको थियो, खुट्टा दुखिरहेको थियो, हिँड्न सकिएन, त्यसैले गएन। तर त्यहाँ हामी नगए पनि हाम्रो साथीभाइहरूले चाहिँ भिडियो खिचेर लिएर आएको छ, म तपाईँहरूलाई देखाउँछु।
वहाँबाट आयो हामी भ्यू पोइन्टबाट। फाइनल्ली हामी बेस क्याम्पमा आयौँ। हामी भ्यू पोइन्टबाट वहाँ तलबाट कति हो कति डाँडा, वहीँबाट यत्रो डाँडा उकालो पछि हिउँ हिउँको बाटोबाट बल्ल हामी।
तपाईँहरू देख्न सक्नुहुन्छ बेस क्याम्प चाहिँ ठ्याक्क माछापुच्छ्रे हिमालको चाहिँ नजिकै छ, फेदमा नै छ। तर एउटा मनले चाहिँ ला म किन गएन होला, अब बिस्तारै हिँड्यो भने पनि जानु पर्थ्यो भन्ने चाहिँ एउटा किसिमको त्यो रिग्रेट टाइपको चाहिँ भएको थियो। तर पनि ठिकै छ, साथीहरूले भिडियो खिचेर लिएर आयो, त्यही नै हेरेर चित्त बुझायो भनौँ हामीले चाहिँ।
तपाईँहरूले देखिसक्नुभयो कि हाम्रो साथीभाइहरूले चाहिँ माथि बेस क्याम्प गएर कति रमाइलो गरेको थियो भनेर। तर त्यस्तै हिँड्न पनि एकदमै गाह्रो भएको थियो अरे, माथि हिउँको बाटो अलिकति चिप्लो थियो अरे, एकदमै ठुलो भिड थियो अरे भनेर भनिरहेको थियो। उनीहरू चाहिँ लगभग बिहान चाहिँ 5 बजे हिँडेको, दिउँसो चाहिँ 2 बजे आइपुगेको थियो होटलमा। भनेपछि धेरै नै बेर उनीहरू चाहिँ हिँड्यो। आउने र फर्किँदाखेरि नै एकदम धेरै टाइम लाग्यो भनौँ। तर जे होस् ठिकै छ, उहाँसम्म त पुग्यो भनौँ, हिमाललाई चाहिँ नजिकैबाट हेर्न पाइयो, त्यही नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो।
अन्तिमचोटि चाहिँ हिउँ छुँदै म चाहिँ अब हामी घर फर्किँदैछौँ। मर्दीबाट चाहिँ बिदाई भएका छौँ हामी। र ओभरअल जर्नी चाहिँ एकदमै गाह्रो पनि भयो, रमाइलो पनि भयो। तपाईँहरूले हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु भयो होला मर्दी कस्तो छ भनेर। यो हाम्रो नेपालको सुन्दरतालाई अझै निहालेर चाहिँ हाम्रो भिडियो मार्फत तपाईँहरूले हेर्नु
सक्नुहुन्छ,
पाउनुभयो होला भन्दै ल लास्ट नमस्ते भन्दै, ए नमस्ते, ए बाई भन्छु सबैलाई। Okay bye bye.
हामी चाहिँ फर्किने बेलामा चाहिँ पहिलाको बाटो नभइकन चाहिँ यता सिदिङ बाटो चाहिँ आयो 5 घन्टा लगाएर, किनभने सिदिङबाट चाहिँ पोखरा जान सजिलो हुन्छ भनेर। अनि त्यहाँबाट हामी जिप चढ्यौँ 6:30 बजीतिर। तर अनफर्चुनेटली हाम्रो जिप चाहिँ बिच बाटोमै बिग्रियो। त्यस कारणले गर्दा हामी लगभग 3 घन्टा अथवा 4 घन्टा जति चाहिँ त्यहीँ बिच बाटोमै रह्यो जिप नबनेसम्म। र हामीले चाहिँ एकदमै जाडो भएको कारणले गर्दा चाहिँ जिपमा भएको, हामी अर्को टिम पनि थियो जिपमा, एकदमै जाडो थियो। त्यसकारण हामीले सानोतिनो दाउरा खोजेर चाहिँ बाटोमै आगो बाल्न थाल्यौँ र सबैजना आगो ताप्दै बस्यौँ। हामी चाहिँ 3-4 घन्टा एकै ठाउँमा बसेपछि चाहिँ जिप बनेर हामी 10 बजीतिर हिँडेको थियौँ होला। तर बिच बाटोमा पनि जिप धेरैचोटि बिग्रियो, एकदमै मुस्किलसँगले चाहिँ हामी पोखरा पनि पुग्यौँ हेम्जा भन्ने ठाउँमा। अनि त्यहाँबाट चाहिँ बल्ल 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 एउटा बस खोजेर ड्राइभरले हामीलाई पठाइदियो। हामी चाहिँ घर बिहानको 2 बजी पुग्यौँ। र thank you so much सबैजनालाई हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा।